एजेन्डा बुझाइसकेका छौँ। अब राष्ट्रपति कार्यालयबाट पुरा हुन्छ हुँदैन चाहिँ अब राष्ट्रपति कार्यालयको जिम्मा हो, तर हामीले एक खालको एजेन्डा बुझाइसकेका छौँ।
के कस्ता मागहरू के कस्ता छन्?
भन्नाले एजेन्डा हामीले पहिले सार्वजनिक गरेका थियौँ, जुन पत्रकार सम्मेलन गर्दाखेरि आज 10 गते 11 गते 11-12 गते एउटा पत्रकार सम्मेलन मार्फत हामीले गरेका थियौँ, जुन त्यो त्यसै मार्फत तिनै एजेन्डाहरू चाहिँ हामीले बुझाएका छौँ र एजेन्डा हामीले बुझाइसकेका छौँ।
जसरी अन्य जेनजीहरूको जसको मिराज ढुङ्गाना भयो, रक्षा बम भयो, उनीहरूलाई त देखिरहेका छैनौँ नि आज हामी।
होइन, उहाँ एजेन्डामा सहमति हुनुहुन्छ। रक्षा बमसँग चाहिँ हाम्रो कुराकानी भएन, रक्षा बमले हामीले सिग्नेचर गर्नु भएन, रक्षा बम हामीसँग हुनुहुन्न, तर मिराज ढुङ्गानाले चाहिँ हामीले एजेन्डामा सहमति छु भन्नुभएको छ उहाँले।
अनि जसरी जेनजीका अगुवा भनेर सुदन गुरुङलाई चिनिन्छ नि, उहाँ आज देखा पर्नु भएको छैन।
होइन, उहाँ उपस्थित हुँदाखेरि हामी पनि उहाँ देखा परेको ठाउँमा हामी पनि कहिलेकाहीँ देखा नपरेको स्थिति हुन्छ नि त। जेनजी भन्ने बित्तिकै हाम्रो उमेर समूह हो, यो उमेर समूहका युवाहरूले राष्ट्रपति समक्ष आफ्नो एजेन्डाहरू जुन वार्ता टोली बनाएको थियो त्यो वार्ता टोलीले एजेन्डाहरू राखिसकेको छ र त्यो वार्ता टोलीले राखिसक्दाखेरि आज अब राष्ट्रपति कार्यालयबाट पुरा हुन्छ हुँदैन हामी थाहा पाउँदैनौँ। तर राष्ट्रपतिज्यूले पोजिटिभ प्रधानमन्त्री समक्ष हामी उ गर्छौँ, सिफारिस गर्छौँ भनेर भन्नुभएको छ र ऊ पोजिटिभ नै देखिनु भएको छ राष्ट्रपति।
राष्ट्रपतिज्यूले के भन्नुभयो? कतिजना हुनुहुन्छ तपाईँहरूको वार्ता समितिमा?
वार्ता समितिमा 15 जना छौँ, तर अहिले हामीले यहाँनिर देखेको अनुहारहरू कम छ। तर हामी यो भनेको चाहिँ के हो भन्दाखेरि एजेन्डा चाहिँ लानुपर्ने हो र हामीले सकेसम्म सबै नेपाली जनता र यतिखेर सबै नेपाली जनताले खुल्ला मनले साथ दिनुपर्छ र यतिखेर मुलुकको परिवर्तन गर्नु।
क्रममा एकजना घाइते पनि हुनुहुन्छ।